नमस्कार आदरणीय दर्शक महानुभावहरू, माघको 17 गतेबाट करिब करिब 51 दिनसम्म शुक्रदेवले आफ्नो पूर्व राशि कुम्भलाई छोडेर आफ्नो स्वगृही राशि अथवा आफ्नो परम उच्च राशि र देवगुरु बृहस्पतिको शुभ राशिमा परिभ्रमण गर्दैछन् र परिभ्रमण गरे पश्चात करिब करिब 51 दिनसम्म यी पाँचवटा राशिहरूलाई भने आर्थिक चुनौती आउन सक्दछ। यिनीहरूमा स्त्रीको कारणले गर्दा आफ्नो नाम, मान, सम्मानहरूलाई पनि गुमाउनु पर्न सक्दछ। यी राशि भएका व्यक्तिहरूले विशेष गरेर सावधानी अपनाउनु होला अथवा म सावधानी रहन म विशेष गरेर आग्रह गर्नको लागि मैले यो भिडियो ल्याएर आएको छु। र चाहे प्रेम प्रेमिका हुनुहोस्, जो हुनुहुन्छ र आफ्नो रिलेसनसिपमा बाँधिनु भएको, एउटा सम्बन्धमा बाँधिनु भएको, आर्थिक समृद्धिमा बाँधिनु भएको व्यक्ति हुनुहुन्छ भने विशेष गरेर सावधानी रहनको लागि म तपाईलाई आग्रह अनि विनम्र अनुरोध गर्दछु। जुन शुक्र ग्रह रोगी, भोगी अनि शोकी ग्रहको रूपमा पनि लिने गर्दछ, किनकि जब भोगले गर्दा हाम्रो शरीरलाई रोगी बनाउने गर्दछ, रोगको कारणले गर्दा हाम्रो जीवन एक त बर्बाद रहने गर्दछ, व्यक्तिलाई डिप्रेसनमा पनि लिने गर्दछ। त्यसै कारणले गर्दा यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर मैले पूर्व प्रस्तुतिमा तपाईलाई बताएको छु, केवल सातवटा राशिहरूलाई आर्थिक चमत्कार हुँदैछ भन्ने कुरा पनि मैले बताएको छु। किनकि शुक्रले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दछ, धनको मार्गलाई सुदृढ बनाउन सक्दछन्, व्यापारहरूमा उन्नति प्रदान गर्न सक्दछन्। र यदि जब शुक्र ग्रह यदि अरिष्ट रहेका छन् भने हरेक क्षेत्रहरूमा हामीलाई बाधा, धार्मिक क्षेत्रहरू, धार्मिक कार्यहरूमा पनि विलम्ब, बाधा अवश्य यो प्रदान गर्ने गर्दछन् र जसको कारणले गर्दा हाम्रो जीवनलाई सफल बनाउनुको लागि, सफलता प्राप्ति दिलाउनुको लागि धेरै सङ्घर्ष अनि गरिरहनु पर्ने हुने गर्दछ। ती कुन कुन राशि रहेका छन् त तिनलाई बताउनुभन्दा पहिले यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त एउटा मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला र तपाईँले हाम्रा भिडियोहरूलाई कुन कसरी र कस्तो भाव अनि हिसाबले हेर्नुहुने गर्दछ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब म ढिला नगरेर म तपाईँलाई विषयवस्तुतिर म लिँदैछु। करिब करिब 51 दिनको समय अवधि आफ्नो परम उच्च राशिमा जाँदैछन् अथवा मीन राशिमा शुक्रको परिभ्रमण काल रहेको छ र परिभ्रमण काल रहे पश्चात पाँचवटा राशिको सबैभन्दा पहिले दुःख प्राप्ति गर्ने, आर्थिक सङ्कटहरू रहने, स्त्रीहरूबाट पीडा हुने जुन पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभावहरूको लागि दुःख धनागमन भन्ने फल प्राप्ति रहेको छ अथवा दुःख प्राप्ति हुने, धनागमन अथवा धन आगमन नभएर गमन हुने अथवा धन नासिने योग चाहे हुन सक्छ जुवा खेलेर होस्, चाहे तास खेलेर होस् अथवा आफ्नो जुन सम्पत्तिलाई राम्रो ठाउँमा लगानी गर्न नसकेर होस्, यिनीहरूले भने विशेष गरेर धनलाई हानि गर्नेछन् अथवा त्यो पैसाहरूलाई आफ्नो जीवनहरूमा आफ्ना सपनाहरूलाई, आफ्नो पारिवारिक सपनाहरूलाई, पारिवारिक सुखहरूलाई सफलता दिन भने अवश्य सक्ने छैनन् अथवा यो समयमा तपाईँले ठूला कार्यहरू गर्नका लागि उचित रहँदैन। विशेष गरेर सावधानी रहनुहोला। जुन वृष राशि भएका व्यक्तिहरूलाई धन नासिने योगहरू, आत्मीय सम्बन्धहरूमा बाँधिएका व्यक्तिहरूसँग पनि एउटा माया ममताबाट पनि विरहित रहनुपर्ने योगहरू पनि विशेष गरेर बन्दछ। विनम्र अनुरोध गरेको छु मैले, वृष राशि भएका व्यक्तिहरूले विशेष गरेर सावधानी रहनुहोला। जुन दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर विपत्ति धनक्षय, विपत्ति रहन सक्दछ। विपत्तिको अर्थ धेरै रहने गर्दछ। सम्पत्ति नासिएर विपत्ति रहनु हो अथवा सम्पत्ति नासिनु हो, मान नासिनु हो, सम्मान नासिनु हो। हरेक क्षेत्रहरूबाट नासिएर तपाईलाई विपत्तिको सामना गर्न पर्ने हुनेछ। जुन तपाईले प्रकृतिले तपाईलाई दण्ड दिन सक्दछ अथवा पुरुषले तपाईलाई दण्ड दिन सक्दछ यदि भन्ने कुराहरू जुन सिंह राशिले पनि विशेष गरेर हरेक क्षेत्रहरूबाट धनक्षय हुनु भनेको नासिनु हो, सकिनु हो, त्यो आफूसँग प्राप्त नहुनुको स्थितिलाई पनि क्षय भनेर भन्न सकिने गर्दछ। क्षय हुनु भनेको नासिनु हो, सकिनु हो अथवा आफूसँग नहुनु, विपत्ति हुने गर्दछ अथवा धन क्षय हुनेछ जुन सिंह राशि भएका महानुभावहरूको लागि करिब करिब 51 दिनको समय अवधिसम्म। र अब जुन तेस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि यसको फल रहेको छ शोक अति भय भन्ने फल रहेको छ। शोक पर्न सक्दछ, अति भय हरेक ठाउँहरूबाट भय हुने अथवा यात्रा गर्दै गर्दाखेरि भयका दृश्यहरू देखिनु, सुत्दै गर्दाखेरि अथवा भयभीत प्रकारका सपनाहरू देखिनु, जसको कारणले गर्दा हामीलाई भय प्रदान गर्ने, अत्तालिने अथवा आत्तिने जस्ता विविध कुराहरू पनि जुन कन्या राशि भएका व्यक्तिहरूलाई पनि जुन यो 51 दिनको समय अवधिभित्र रहिरहनेछन्। विपत्तिहरूको धेरै सामनाहरू परिने योगहरू पनि बनिरहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ अर्को राशि जुन रहेको छ तुला राशि। तुला राशिलाई पनि विशेष गरेर शत्रु भए पीडा छ, शत्रुहरूबाट भय रहन सक्दछ, विशेष गरेर सावधानी रहेर बस्नु। र पीडाहरू, आन्तरिक पीडाहरू र बाह्य पीडा दुई प्रकारका पीडा रहने गर्दछन्। उसको मनमा विभिन्न प्रकारका पीडाहरूले च्यापिरहने गर्दछ। बाहिरी मुस्कुराएर हाँसे तापनि अन्तर हृदयमा जलन भइरहेको कोही कसैले पनि देख्न सक्दैन। हो त्यस्तै अनेक पीडाहरूले ऊ बाँधिरहेको छ अथवा पीडै पीडाहरूको ऊ सागरमा डुबिरहेको हुने गर्दछ। जुन यो 51 दिनको समय अवधिभित्र भने जुन यो चौथो राशिलाई मैले बताएँ। र अनि अन्तिम अनि पाँचौं जुन राशि रहेको छ, जुन पाँचौं राशि रहेको छ धनु राशि। धनु राशि भएका महानुभावहरूको लागि पनि धनादि गमनम, धन आगमन भन्दा पनि गमन अथवा नासिएर जाने अथवा हरेक क्षेत्रहरूबाट जुन धनलाई सही ठाउँहरूमा प्रयोग गर्न नसकेर, जुन धनलाई एउटा कारोबारको रूपमा लिएर कारोबारहरूबाट उन्नति प्रदान नभएर पनि तपाईँको धनहरू नासिन सक्दछ। अनेक मार्गहरू हुन सक्छन्। स्त्रीको कारणले गर्दाखेरि पनि धनहरू नासिन सक्दछ, किनकि शुक्र भनेको स्त्रीसँग जोडिएको पनि हो र सुखसँग जोडिएको। जसले सुख लिन चाहन्छ भने उसले धन त नासिएरै नै उसले सुख प्राप्ति गर्ने हो। हो त्यस्तै गरेर जुन धनु राशि भएका महानुभावहरूको लागि पनि विशेष गरेर आर्थिक सङ्कटहरू प्राप्ति गर्ने र साथसाथै धनको क्षेत्रहरूबाट विशेष गरेर यिनीहरूलाई पीडा पनि अवश्यमेव प्रदान हुनेछ मित्रवर्गहरू भन्दै यो आजको यो जुन शुक्र ग्रहको ग्रह गोचरीय विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुन्छु र अर्को प्रस्तुति विशेष गरेर तपाईहरूलाई नयाँ प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुन्छु। राधे राधे।